अघिल्लो भिडियोमा देख्नु भएको थियो होला, हामी यो पनि क्लिप थियो होइन। हामी चाहिँ देवघाट नुहाउन जान भनिकन गएको शनिबार पानी परेर त्यसपछि हामी पुग्यौँ। त्यहाँ चाहिँ हामी श्रुतिहरू अगाडि नै पुगिसकेको थियो अनि फोन गरेको थियो, छिटो छिटो आऊ है, यहाँ पुलिसहरूले के अरे बाढी आउँछ भनिरहेछ भनेर भन्दै थियो। अनि हामी हस्याङ फस्याङ गर्दै आयौँ। अनि म र ईश्वरी दिदी चाहिँ अलि अगाडि अगाडि आयौँ। श्रुतिहरू रेडी भइसकेका थिए नुहाउन जानको लागि, अनि हामी पनि नुहाइवरी रेडी भयौँ। अब हेर्नुहोस्, इन्जोय गर्नुहोस् भिडियो।
कसरी नुहाएँ त मैले, एउटा टिका पनि बगेन पानीले।
तिमीले ब्याग ल्याएको होइन छोरी?
ल के गर्ने?
थापेर एउटा यहीँ ढुङ्गा ल्याइसक्यो नि हुन्छ।
यो लगु पखालेर ल्याउँ।
ढुङ्गा चाहिँ
चौली नभएको लुगा त कामै छैन कि।
कता गर्ने त?
अनि प्रसादी चाहिँ ल्याएन है।
अँ मैले त केही पनि ल्याएको छैन त।
गङ्गा जल उठाएर
खोइ दुना एउटा एउटा बाल न
त्यो दुना एउटा छ त, त्यो बत्ती भएको छैन।
ए छ।
अहिले चप्पल लाउने हो नि त है।
मान्छेहरूको उहाँ लिपन पोतन पनि भइरहेछ, फाउन्डेसन, सनस्क्रिन।
यहाँ
यो बट्टाभित्र।
अर्को दुना। ए
अलि यहीँ होला कि दिदी? कता जाने उता? फेरि यहाँ झोला झ्याम्टाहरू।
ब्यागहरू सबैको छ। यतैतिर गर्ने हो।
केही लाग्छ के
के त्यस्तो नुहाएको
छैन।
खै तेरो खै नि यस्तो।
यी यहीँ हाले भइगयो नि त।
रातो छैन। रातो छैन मसँग चाहिँ।
ए हामी त केही दलेन, केही पनि लगाएको छैन।
लिपस्टिक नलगा, सनस्क्रिन नलगा।
यहाँ गरिहालौँ पूजा, अनि यहीँ हालिदिउँ। जय भोले बाबा।
हजुर शिवजी बालेर
आछै ए
बत्ती कसैलाई चाहिन्छ लिएर राख नि, सबैले बत्ती लिएर राख।
छैन,
दुना चाहिँ छ है।
दुना पनि मङ्गन्ते नारायण।
दिदीलाई छ बत्ती?
छ।
शिवलिङ्ग हाम्रै यहीँ।
भन्नेहरूले म्यासेज गरे।
गहिरो छ
मलाई भन्नु पर्दैन थियो।
फ्यास्स भयो भने चाहिन्छ।
यहाँ राख, यहाँ यहाँ।
यता आइस।
त्यहाँ ब्यागहरू पनि हेरौँ है।
यो आफैले बनायो हो।
कोही छ त अनि
पहिले दियालाई पूजा गर्ने, दियो बाल्ने।
पूजा घरमा नित्य कर्म।
बत्ती राख्ने कि नराख्ने फेरि बाल्न?
राख्ने नि।
राख्ने?
त्यहाँ बत्ती फेरि
कहाँ बाल्ने?
अब ल गङ्गामा पनि।
गङ्गामा पनि?
ओम कपूर गौरम करुणावतारम संसार सारम
खै त लाइटर? लाइटर छैन?
तुमेव माता तुमेव पिता तुमेव बन्धु सखा तुमेव। ओम जय जगदीश प्रभु।
भन्नु हुँदैन, बहिनी भन्नु, दिदी भन्नु, कतै अङ्ग्रेजी पढेको। अगाडि भन्ने।
अफिसमा काम।
अब हामी ग्रुपमा एउटा फोटो चाहिँ खिचौँ न। ग्रुपमा एउटा फोटो चाहिँ
ग्रुपमा खिचौँ अनि भरे सबैले सबैलाई सेयर।
ल हाम्रो सिधो नुहाइ धुवाइ कार्यक्रम। अब हामी के गर्छौँ दिदी?
अब हामी घुम्छौँ आश्रमहरू।
ए
अनि चियापुरी जेरी खान्छौँ। अनि
चियापुरी जेरी सेल
तातो चिया के गर्नु थाल्यो फेरि।
अनि हामी नुहाइ धुवाइ सबै पूजा गरेर सबैजना रेडी भएर अब मन्दिरमाथि घुम्दै अनि यसो भिडियो सिडियो टिकटक सिकटक बनाउँदै जाने कुरा हुँदै थियो। अनि यहाँ तिन चारजना चाहिँ अलिक बुढाबुढी हुनुहुन्थ्यो, कोहीको घुँडा दुख्ने हिँड्न नसक्ने हुनुहुन्थ्यो। आउँदाखेरि त बोट पानी पऱ्यो भएर बोटमा चढेनौँ, चल्या पनि थिएन। अनि जाने बेलामा चाहिँ मान्छेहरू गइरहनु भएको थियो। अनि कोही कोही आन्टीहरूलाई चाहिँ अब गोडामा समस्या, हिँड्न गाह्रो, कोही कोहीलाई स्याहाँ स्याहाँ, कोही कोही बुढाबुढी है। अनि एकछिन उहाँहरू जो जो हिँड्न नसक्ने हुन्छ बोटमा जानुहुन्छ, उता मन्दिरतिर आश्रमतिर गएर बस्नुहुन्छ भन्ने कुरा भइरहेको थियो। अनि फेरि अब सँगै आएको सँगै जाउँ भनेर त्यही निर्णय भएपछि अनि हामी बोटमा चढ्यौँ। दुईवटा बोटमा हामी कतिजना, 14-15 जना थियौँ। एउटा 50 रुपियाँ लिँदो रहेछ एकजनाको जानलाई। अनि हामी सबै त्यहाँ चढेर दुईचोटि गरेर चढेर जान्छौँ होइन। अनि गएर चाहिँ फेरि भनौँला है।
कान्छीको कति माया लागेको।
कतिजना भयो? एकजना अझै चाहियो। हामी 14 जना हो। अब हामी कतिजना छौँ?
2जना, 4जना, 6जना, 8जना।
ए 8जना।
अनि 2जना, 4जना, 6जना, 8जना भयो नि त। त्यहाँ कति 2जना, 4जना, 6जना, 7जना हुनुभयो त्यहाँ, यहाँ 8जना भयो।
मोटा मोटा हामी यहीँ छौँ फेरि।
अनि 15जना आएको। अनि
बाई बाई गए।
अब अर्को कुन जाने रहेछ?
अनि 7जना जति जानुभयो। त्यसपछि हाम्रो पालि आयो। कस्तो डर लागेको मलाई त त्यहाँ हल्लिँदाखेरि बोट। अनि बल्ल तल्ल चढियो। अनि त्यो लाइफ ज्याकेट पनि लगाइयो। अनि हाम्रो दुर्गा आन्टीलाई ज्याकेट ठिक नभएर यहाँ गीता दिदीले हँसाउँदै हुनुहुन्थ्यो। म चाहिँ डढाइ डढाइ है, डढाइ डढाइ कस्तो त्यो बोट हल्लिरहेको थियो कि बस्नुलाई पनि डर लागिरहेको थियो मलाई। अनि म त अलि टाढा त्यो झुलुङ्गे पुल देखाएको छ, त्यहाँबाट अलिक पर म यहाँ ओम नमः शिवाय ओम नमः शिवाय भन्दैछ सायद। त्यो झुलुङ्गे पुलतिर अलि पर लाउने होला भने त एकैछिनमा वारिपारि टाइम नै लागेन कि, एकैछिनमै।
दाखेरि यत्रो आएर आउनु पर्थ्यो, एकैछिनमा आइयो।
अनि त्यसै गरी हामी पारी गयौँ।
ल हामी अब जान थाल्यौँ।
नजाउँदा नि आमा छोरै गएको, आमालाई समातेर छोरोले लिएर गएको।
भोक लाग्यो अब त, कस्तो कति बजेको नि।
मैले दुईजना बगाएको, यहीँनिरबाट दुईजना बगाएको।
हामी यहाँ फोटो खिच्नलाई
पुरै भर्याङभरि।
बसेर बसिरहेको छ। झन्डै बाँदरसँग श्रुतिले झगडा गरेको।
त्यहाँ हेर न, हेरे फेरि।
रिसाइरहेछ तिमीसँग त्यो, कसरी हेरिरहेछ।
केरा हो।
ल उता उता।
बुवा खतरा, बुवा चाहिँ खतरा नि।
हो त्यो ऊ हरिहर गुरुको के हो। हो। जय भगवान्जी। दिदी त्यहाँ बस।
अहिले चढाउँला कि केही आपत, एकछिन फोटोसोटो खिच अनि चढाएर जाउँला होइन, बिस्तारै गर्दा नि हुन्छ। आनन्द यहाँ बसेर हामी 1 घन्टा बसेर।
उयो थाल तानिदिन्छ।
यताबाट लाइन लगायो हो।
उहाँ पनि छ अघि बनाएको तल।
नुहाइधुवाइ गरेर फर्किँदै हो, नुहाएर फर्किँदै हो। बिहान होइन नि त 6 बजे। ल ल ल।
खोला तरेर आयौँ त हामी।
उताबाट नुहाएर आएर यता तर्यो त भने हामीले। मलाई चाहिँ साह्रै आनन्द आयो, मैले नुहाएको थिइनँ कि त्यहाँ अहिले।
मैले अप्ठ्यारो बन्नु छ र होइन।
गइसकेका छन्।
ए सेलाउनु ल्याएको थियो।
लम्पसार परेर त्यस्तै गराउँथ्यो भाइ मम्मीले मलाई पहिले।
को मम्मीले? कहाँ हो? यहाँ हो? ए
यहीँ झोला सोला राखौँ।
ए गीता दिदी त आएर बसिसक्नु। ए सबैजना पुरानो भइसक्नु।
म त्यताको कि यताको?
त्यतैको हो हजुर। हो आउनु नि त।
तपाईँ यहाँ उठ्यो हो यो बस्ने ठाउँमा?
हजुर थिएन।
यहाँ जो बस्नु भयो।
जो बसे नि भयो आफ्नै गाडी सबै। जय भगवान्जी।
बिहान भोकै
हजुर होइन तीर्थमा साँच्चै खाएर मोटाएछौँ क्यारे, खाएर मोटाएछौँ। होइन ठिकै छ।
टाढीमा ओर्लाउने फेरि टाढी
पहिला पहिला मन्दिरमा के
गाडी ल्याएपछि
अँ बिरुवा। ए कालो खालको निता दिदी अलि राम्रो खालको हेर्नु त। म पनि लाने।
टाउको दुख्यो दाइ।
ऊ गर्मीले आइपुग्यौँ हलिँदै हलिँदै।
यहाँबाट जाँदैन होला। होइन, गाडी बिग्रिन्छ।
त्यस्तो समस्या छैन, उकालो भनेर
आउँदा चाहिँ आउँछ यहीँबाट।
होइन, गाडी आउँदैन।
यसको तल ठोकिन्छ होला के? उताबाट जाऊँ, उताबाट।
उतैबाट जाउँ, उता।
यहीँबाट ठिक हुन्थ्यो।
सोझो बाटो हिँडे काँडाले कोर्दैन भनेर।
ठोकिन्छ होला के?
पचासको नआउने मान्छे एकदम बेकुप तरिकाले।
त्यत्रो स्वर्गद्वार।
घुमाइरहन परेन।
श्रुतिलाई ढक्कैमा।
त्यही बाटो गएर त्यहाँ अघिको चोकमा निस्किन्छ क्या दाइ। खै मेरो ब्याग पाउँछ।
ए यही हिँड्दै जान्छौँ।
होइन, तपाईँले बाटो पनि चिन्नु पर्यो नि त।
के हो आन्टी, के हामी तलसम्मै जाने हो? होइन होला।
जान्छ अरे त भइगयो।
ए म त हिँडेर जान्छु।
त्यहीँ
म हिँडेर जान्छु।
ए
भुइँको झोला।
हामी सही सलामत सकुशल, कसैले कब्बाली नगाइकन आयौँ। यात्रा सक्सेस भयो। होइन।
बदलिनै सकेन।